नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी शिक्षा क्षेत्रको बारेमा। नेपालको शैक्षिक क्षेत्र तहसनहस भएको छ, समस्या छ। कोरोनाको महामारीले सबैभन्दा प्रताडित क्षेत्र भनेको शिक्षा क्षेत्र पनि हो। हाम्रो देशमा यतिखेर कोरोनाको महामारी छ, सन्तास छ, 10,000 नागरिकको ज्यान गइसक्यो, सङ्क्रमणको सङ्ख्या घटेको छैन, भिडभाड छ। तर परीक्षा गर्ने भनेर त्रिभुवन विश्वविद्यालयले स्पष्ट रूपमा भनिसकेको छ त्रिविले। अब के होला त? भोलिबाट विद्यार्थीहरू परीक्षामा त जान्छन्, तर समस्या छ, खोप पाएका छैनन्। खोप नलगाई विद्यार्थीले कसरी परीक्षा दिने त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ, बहस गर्दैछौँ। एसईको परीक्षा पनि प्रकाशित भयो, सबै विद्यार्थीहरू खुसी भएका छन्, तर कतिपयको कुरा गर्ने हो भने यस पटक समस्या पनि देखिएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। एसईको परीक्षाले के सन्देश दियो त? एसईको जुन परीक्षा प्रकाशित भइसकेपछिको नतिजाले के सन्देश दिन खोज्यो त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र कक्षा 12 को परीक्षा भने स्थगन भएको छ। हामीले बारम्बार भनेका थियौँ विद्यार्थीहरूको मागलाई सम्बोधन गर्न, यतिखेर सबै पक्ष सहमत भएका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। र आज हामी सम्बन्धित निकायका व्यक्तित्वहरूसँग र खास गरी विद्यार्थीसँग, अभिभावकसँग र शिक्षाविदहरूसँग हामी कुराकानी गर्दैछौँ। नेपालको शिक्षा क्षेत्रलाई बचाउनको लागि के गर्नुपर्छ, परीक्षाहरू स्थगन गर्दै जाने कि स्वास्थ्य मापदण्ड पुरा गरेर गर्दै जाने। आजको कार्यक्रममा हामी दुईजना व्यक्तित्व यतिखेर हाम्रो बिचमा हुनुहुन्छ, त्यसपछि केही समयपछि अर्को व्यक्तित्व यहाँ आइपुग्दै हुनुहुन्छ। म यतिखेर दुवैजनालाई स्वागत गर्न चाहन्छु, रञ्जित तामाङजी र सुब्रत भण्डारीजी। यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। रञ्जितजी, तपाईँ विद्यार्थीको प्रतिनिधित्व गर्नुहुन्छ।
धन्यवाद। हजुर,
विद्यार्थीहरू अब भोलिदेखि परीक्षामा जानुपर्छ, त्रिभुवन विश्वविद्यालयले परीक्षा रोकेन, अब तपाईँ के भन्नुहुन्छ?
हामीले स्वास्थ्य राज्य मन्त्रीलाई केही दिन अगाडिदेखि नै समय मागिरहेका छौँ कि स्थिति नियन्त्रणभन्दा बाहिर गइरहेको छ, महामारीले अर्को प्रकारको सङ्क्रमण समस्या देखाइरहेको छ। त्यसैले हामीले सरकारलाई जति सक्दो चाँडो विद्यार्थीहरूलाई, सिङ्गो देशलाई नै खोप चाहिएको छ, तर विद्यार्थीहरूलाई खोप नलगाइकन परीक्षा सेन्टरमा लैजाने कुरा, त्यहाँ विद्यार्थीहरूको भिडभाड हुने कुराले अझै धेरै सङ्क्रमणको खतरा हुन्छ भनेर सरकारको ध्यानाकर्षण गराइरहेका छौँ र त्यो ध्यानाकर्षण गराउन समय मागिरहेका छौँ।
तर रोकिएन नि परीक्षा त भोलिबाट हुँदैछ,
त्यसैले हामीहरूले भनेका छौँ परीक्षा गर्नुभन्दा अगाडि विद्यार्थीलाई कि त खोपको व्यवस्था गर्नु पर्यो कि अहिले यो महामारीको बेलामा परीक्षा गर्ने कुरा चाहिँ महामारीलाई बढाउने कुरा हो, त्यसैले त्यो रोकिनुपर्छ।
तर खोपको व्यवस्था राज्यले गर्न सकेन नि त रञ्जितजी।
हो सकेन, हामीले यो भनिरहेका छौँ विद्यार्थीहरूलाई खोपको विकल्प नदिकन चाहिँ परीक्षामा लैजाने कुरा अर्को जोखिम मोल्ने कुरा हो र त्यो जोखिम मोल्नु हुँदैन। र अहिले तत्काललाई परीक्षा केही समयलाई रोकेर हामीले चाहिँ खोपको विकल्प तयार गरेर परीक्षा लिने कुराले पनि अन्यथा हुँदैन। त्यसैले आज सबैभन्दा धेरै भिडभाड हुने क्षेत्रहरू जहाँ छन् त्यो क्षेत्रहरू सबै अहिले स्थगित गर्नुपर्छ र त्यसमा पनि परीक्षा जस्तो कुरा चाहिँ तत्काल रोक्नुपर्छ।
होइन, परीक्षाको स्थलमा तपाईँ जाँदाखेरि त्यहाँ एकजनालाई सङ्क्रमण भयो भने त तहसनहस हुन्छ नि, विद्यार्थीहरूलाई त धेरै सङ्क्रमण हुन्छ नि, उच्च जोखिममा पर्छन् नि विद्यार्थीहरू।
हो त्यसैले हामीले हो यही हो त्यही भनेका छौँ हामीले। हो होइन, सरकारले, यो सरकारले अथवा तपाईँले र मैले भनेर मात्रै भएन कि विज्ञहरूसँग, स्वास्थ्य क्षेत्रका विज्ञहरूले जसले कोभिड महामारीको बारेमा जानकारी राख्नुहुन्छ, त्यसको बारेमा विज्ञ हुनुहुन्छ, उहाँहरूको सुझाव के हो त भन्दा अहिले ग्यादरिङ गर्न हुँदैन, अहिले चाहिँ एकदम भिडभाड गर्नु हुँदैन भनेर भनिराख्नु भयो। त्यो भएको हुनाले राज्यले त्यो कुरालाई मान्नु पर्यो र यसको विकल्प भनेको विज्ञहरूले भनेको कुरा पनि यो खोप मात्रै हो। कोभिडबाट बच्ने, यसको सङ्क्रमण हुन नदिने कारण भनेको खोप हो र त्यो खोपको विकल्प सरकारले गर्नुहुन्छ, होइन हामीले होइन।
सबै विद्यार्थीलाई खोप चाहियो रञ्जितजी। तपाईँहरू भाषण मात्रै गर्नुहुन्छ, कर्णप्रिय कुरा मात्रै गर्नुहुन्छ, काम गर्नु न। अहिले तपाईँकै पार्टी सरकारमा छ, तपाईँहरूको गठबन्धनले देशको नेतृत्व गरेको छ, अनि खोइ त तपाईँको कुरा सुनेको?
यदि यो सरकार, यदि सरकारमा हामी भएको भए है, त्यो तपाईँले भनेको स्वाभाविक कुरा हो। हामी सरकारलाई भनिरहेछौँ। सरकार गठन हुँदाखेरि पनि प्रधानमन्त्रीले शपथ खाने बेलामा भन्नुभयो मेरो सबभन्दा पहिलो प्राथमिकता भनेको नागरिकलाई खोप उपलब्ध गराउने हो भनेर भन्नुभयो। खोपहरू आइरहेछ, तर हाम्रो कुरा के भने खोप आइरहेको होला, भोलि पुग्ला, सबै नेपालीले पाउला, तर आज हामीले पाउनुभन्दा अगाडि नै
खोप आइरहेछ, तर प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको पनि आज एक महिना पुग्न लाग्यो नि त।
होइन, एक महिना पुग्न, त्यही भएर भोलि सबैलाई पुग्ला, तर आज त सबैलाई पुगेको छैन। त्यस कारणले यो भिडभाड गर्ने, यो चाहिँ विद्यार्थीहरूलाई परीक्षा केन्द्रमा लगेर पचासौँ सयौँ विद्यार्थीहरूको भिडभाड गर्ने, त्यसमा को सङ्क्रमित होला, को साथीहरू, को विद्यार्थीहरूलाई कति समस्या होला, सङ्क्रमित हुन्छ भनेर कतिपय मानसिक तनाव होला विद्यार्थीहरूलाई। यस्तो अवस्थामा हामी यहीँ कार्यक्रम गर्दा त मास्क लगाएर बोल्ने कि नलगाई बोल्ने भन्नुपर्ने स्थिति भएको बेलामा विद्यार्थीहरूलाई त्रास छ, विद्यार्थीलाई मात्रै होइन अभिभावकलाई त्रास छ। सिङ्गो त्रासको बिचमा परीक्षा हुन सक्दैन मनोवैज्ञानिक हिसाबले पनि। त्यसैले हामीले या त यसको विकल्प एकदम प्रष्ट प्रष्ट।
परीक्षा रोक्नुपर्छ भने तपाईँहरूको माग हो। भण्डारीजी, तपाईँ यो देशको अभिभावकको नेतृत्व गर्नुहुन्छ, आजको दिनमा विद्यार्थीहरूले परीक्षा दिन सक्ने वातावरण छ?
यसरी हेर्नु ऋषिजी, परीक्षा दिने वातावरण छ कसरी भनेर भन्नु सुन्नुहोस् न।
छ। कसरी छ? जस्टिफाई गर्नुहोस् बुँदागत रूपमा 1 2 3।
तपाईँले भौतिक रूपमा परीक्षा विभिन्न प्रकारले हुन्छन्। तपाईँको प्रश्नमा जाने हो भने अहिले सरकारले कक्षा 12 को मात्र आजको दिनमा भौतिक रूपमा परीक्षा लिन मिल्दैन भनेर रोक्यो, होइन?
पक्ष 12 को रोकिसक्यो, मैले बारम्बार भनेको थिएँ रोक्नुपर्छ।
रोक्यो रोक्यो होइन, रोक्यो। तपाईँले भन्नुभयो होला, तपाईँले भनेको कुरामा म सम्मान गरौँला अथवा छलफल गरौँला। परीक्षा पढाइ हुन हुने, परीक्षा हुन नहुने, परीक्षाको मोडेलका बारेमा, परीक्षाको कुन पद्धतिबाट गर्ने भन्ने बारेमा हामी छलफल गर्न सक्थ्यौँ। 2076 सालको चैत्र 6 गते नेपालमा पहिलोपटक लकडाउन भइरहँदा, सुन्नु न म भन्दैछु त, तपाईँ यो कुन कुन मोडल गर्ने भने सरकारले अहिलेसम्म तयारी गर्न सक्थेन, पूर्व तयारीहरू अफलाइन मोड अनलाइन मोडमा गर्न सक्थेन।
होइन, कुन पद्धतिमा गर्ने त ठ्याक्कै भन्नुहोस् न तपाईँ।
अस्ट्रेलिया जाने विद्यार्थीहरू नेपालमा बसेर पढिरहेछन्, परीक्षा दिइरहेछन्। अहिले तपाईँ विश्वविद्यालय अहिले नै कन्ट्राडिक्टरी कुरा के भयो भने, म उहाँको कुरालाई सम्मान गर्छु, विद्यार्थी र अभिभावकको कुरा मिल्छ। खोप लाउने विषयमा खोप लगाइदिनु पर्यो, खोप नभए पनि जनजीवन छ। अहिले 11 कक्षाको परीक्षा भइरहेछ, स्नातकको परीक्षा भइरहेछ, 12 कक्षाको परीक्षा हुनलाई आपत्ति भएको कुराको जस्टिफाई गर्ने आधारहरू के के छन्, किन हामीले गर्न सकेनौँ? वा यसको सँगसँगै विकल्प के दिनु पर्थ्यो भने यो भौतिक परीक्षा रोकेर हामीले अनलाइन मोडमा अथवा अफलाइन मोडबाट परीक्षा लिन्छौँ, घर घरबाट परीक्षा लिन्छौँ भन्न किन नसकेको? परीक्षा विद्यार्थीहरूलाई मनोवैज्ञानिक त्रास भएको छ। के अरे ऋषिजी, तपाईँको वैशाखमा हुनुपर्ने परीक्षा जेठ भएन, साउनको 31 गते गर्ने भनेर क्यालेन्डर प्रकाशित भयो, 7 दिन अगाडि हुन्छ भन्ने, फेरि 7 दिन पछाडि हुन्न भन्ने, आज आएर रोक्ने। म यो परीक्षामा जुन सरकारले आफ्नो अव्यवस्था छ नि, म यो सक्दिनँ, व्यवस्थित गर्न सक्दिनँ। सामाजिक स्वास्थ्य सुरक्षा, यो स्वास्थ्य सुरक्षा मापदण्ड अपनाए त गाह्रो नै छैन नि गर्नलाई। जनजीवन चलाउने हो नि, स्वास्थ्य र शिक्षालाई नि सँगै हिँडाउने, पहिलो स्वास्थ्य हो अनि शिक्षा हो। तर जनजीवन हिँडाउनको लागि हामीले भनेको के भने स्वास्थ्यको प्रोटोकल पालना गर्न सकिन भनेर गर्न खोजेको लाचारीपन हो नि यो त। तपाईँ यति बुझ्न सक्नुहुन्छ नि।
त्यसो भए म केही समय विश्राम लिन्छु, विश्रामपछि फेरि आउनेछु। हामी डाक्टर प्रोफेसर विद्यानाथ कोइरालाको साथमा आउनेछु। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेरिरहनुहोस्। विश्रामपछि यहाँहरू तिनैजनालाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। डाक्टर विद्यानाथ कोइरालाजी, मलाई आज के बताउनुहोस् भन्दा यतिखेर परीक्षाको मौसम छ, कतिपय ठाउँमा स्थगन भएको छ, कतिपय ठाउँमा सुचारू हुँदैछ। अहिले हामीले परीक्षा रोक्ने बेला हो कि होइन?
होइन,
किन होइन, के कारणले होइन? बुँदागत रूपमा भन्नुहोस्। 1 2 3
रोक्नुपर्ने के कारण हो भनेर भन्यो भने कोभिड। रोक्नु नपर्ने कारण के हो भने विकल्प छन्, सजिलो छ।
विकल्प के के छ?
सजिलो के हो भने एक त हामीसँग अनलाइन जाँच लिन सक्ने वा ओपन टेस्टबाट जाँच लिन सक्ने सम्भावना छ, पहिलो नम्बर। दोस्रो, हाम्रो विद्यार्थीहरूलाई चाहिँ नि के गर्न उपाय हुन्छ भनेदेखि समूह के अरे समस्यामा आधारित प्रश्न दिने, त्यहीँको प्रश्नको उत्तर विद्यार्थीले खोज्ने दोस्रो सम्भावना छ। तेस्रो सम्भावना के छ भन्यो भने विद्यार्थीलाई सानो सानो रिसर्च लाउने, त्यो रिसर्चबाट काम लिने तेस्रो सम्भावना छ। चौथो सम्भावना के हो भने तपाईँ पालिकामा हुनुहुन्छ, पालिकाले कसरी गर्ने हो निर्णय गर्नुहोस् भनेर भने छोड्न सक्ने सम्भावना छ। अब रह्यो गुणस्तर कहाँनिर पुग्ला कि नपुग्ला, त्यसको निम्ति अर्को सजिलो उपाय छ। परीक्षा बोर्ड, जो चाहिँ नि परीक्षा बोर्डको बारेमा म भनिरहेको छु, स्तरीय परीक्षा हो नि उनीहरूले बनाउने, त्यो विषयगत बनाउने हो कि एकीकृत बनाउने हो कि अथवा बहुविषयको छुट्टै छुट्टै गरेर चाहिँ बनाउने हो, त्यो बारे निर्णय लिएर त्यो स्तरीय परीक्षा विद्यार्थीलाई दिने, उसलाई भन्ने तिम्रो यति क्षमता केमा जान्यौ केमा जानेनौ, नजानेको सूची बनाऊ, जानेको सूची बनाऊ, जानेकोमा ओके, नजानेकोमा चाहिँ तिमीलाई फेरि पढ्नुपर्छ, नत्र भए तिमी 13 क्लासमा भर्ना हुन पाउन्नौ भन्यो भने कुरो मिलिगयो नि।
होइन, राष्ट्रिय परीक्षा बोर्डले त रोक्यो नि त 12 कक्षाको परीक्षा त।
त्यो रमाइलो गरे हो उहाँहरूले। किन रमाइलो गरे भनेर भन्दा नि पोहोर सालको दशाबाट सिकेर यस साल उहाँहरूको सोच्न आउनु पर्दैन। पोहोर पनि त्यही, अहिले पनि त्यही किसिमको गरेर चाहिँ लिङ्गरिङ गर्नु, लम्ब्याउनु भनेर भनेको बेइमानी हो, धोखाधडी हो। सरकारले जुन किसिमको काम गर्यो नालायक काम गर्यो हो। र विद्यार्थीहरू पनि नतातेर जात्रा भयो। मैले त विद्यार्थीहरूलाई पनि, अब रञ्जित बाबुलाई पनि गाली गरेँ, विद्यार्थीहरू अहिले नचाहिने नचाहिने कुरामा बल गर्ने, विद्यार्थीको खडा भएन किन हो?
यसपटक मौन छन्, चुप लाएर बसेका छन् मुखदर्शक विद्यार्थी।
एकदम शिक्षकहरूलाई एकचोटि विचार गर्नुहोस् त, 34वटा माग राख्दाखेरि एउटा माग हामी यसरी गर्न सक्छौँ भनेर भन्ने किसिमको कुराकानी गर्नु पर्दैन, चुप छन्। विश्वविद्यालयको पदाधिकारी ठ्याक्कै त्यही ढङ्गको। त्यसैले गर्दाखेरि त्यो चाहिँ नि बिल्लीका ख्याल ख्याल मुसाका छ्यालब्याल भने जस्तो विद्यार्थीको भविष्य बिगार्ने बिगाराहरूको जमात हो भनेर भन्ने बुझ्छु मैले।
त्यसो अहिले सबै विद्यार्थीको भविष्य माथि खेलवाड भइरहेछ।
ठाडै हो, त्यसमा केही नाइनै भन्नुपर्ने।
दोषीको विद्यार्थी कि अभिभावक कि शिक्षा मन्त्रालय कि राष्ट्रिय परीक्षा बोर्ड कि को
सानो क्लासदेखि लिएर यसरी मैले देखेको के हो भने शिक्षा मन्त्रालयका मालिकहरू, मैले मालिकहरू भने ती मालिकहरूको बुद्धि छैन, मैले छैन नै एकदमै, किनभने पोहोरको अनुभव पनि उपयोग गरेका छैनन्, यो पटकको परिवेशलाई पनि सोचेका छैनन्।
निकममा भइसके।
परीक्षा बोर्डको मालिकलाई झन् बारम्बार भनेर के गरे यो, तपाईँलाई थाहा छ, तपाईँ त क्रान्तिकारी मान्छे, झन् त गर्नुपर्ने हो। अब क्रान्तिकारी भनेपछि त फड्को लिनु पऱ्यो नि त, होइन र? हिजो जस्तै 3 घन्टाको जाँच लिन्छु, अनुहार हेरेर जाँच लिन्छु, त्यसै गरी जाँच रिजल्ट गर्छु भनेर कुर्ने हो र? अहिले त परिवेश नै होइन। जहाँ कोदालो छ कोदालोबाट जाँच लिने डिजाइन बनाऊ, जहाँ कम्प्युटर छ कम्प्युटरबाट जाँच लिने डिजाइन बनाऊ, त जसरी नै सकिन्छ नि। त्यसैले यो सक्ने किसिमको कुरामा यति राम्रो थियो अहिले शिक्षालाई व्यवहारिक।
त्यो अवसर किन गुमायो शिक्षा मन्त्रालयले? के कारणले? नेतृत्व चाहिँ कमजोरी अथवा यसको चाहिँ हामीले विकल्प दिन नसकेका कारणले?
अब यस्तो रहेछ, यो रमाइलो कुराकानी छ। रमाइलो मैले किन भने कर्मचारी नियम समात्दो रहेछ। ठिक्कै त्यही परीक्षा बोर्डको मालिकको पनि दशा त्यही हो। डाक्टर पौडेललाई सोध्नुहोस्, उहाँ नियमभन्दा पर देखाउन सक्नुहुन्न। त्यो नियम समातिसकेपछि त अहिले बेनियमको अवसरमा नियम समातेर पाइन्छ? त्यो निर्णय गर्नुपर्ने कसले रहेछ भने राजनीतिक नेतृत्व रहेछ। मन्त्री हुने मान्छेहरू बिचरा आउँदा रहेछन्। मैले बिचरा भने ती मन्त्रीहरूलाई, मन्त्री त साँच्चै
अहिले त प्रधानमन्त्रीले राख्नु भएको छ शिक्षा मन्त्रालय शेरबहादुर देउवाले।
राख्नु भएको छ। अब प्रधानमन्त्रीले पनि त त्यही हो, उहाँलाई पनि त थाहा छैन नि, पहिले त्यसरी सोचेकै होइन। किनभने पहिलेको अवसरमा राजनीतिक दलका मान्छेहरू बसेर सल्लाह गर्नु पर्दैन, देशको विद्यार्थीको भविष्य बर्बाद हुँदैछ भनेर भने सल्लाह गर्नु पर्दैन, त्यो त सल्लाह कुनै दिन पनि गरेनन्। त्यस्तो स्थिति भएको हुनाले उहाँहरूको चाहिँ नि त्यो चिन्ता नै नगर्ने हो। मैले त देख्छु कि बरु शिक्षकलाई र प्राध्यापकहरूलाई एक एक दिन त थुनिदिउँ भने थुनिदिउँ र थुनेर तिनवटा प्रश्नको उत्तर खोज भनौँ, पढाउँछौ कसरी, जाँच लिन्छौ कसरी, गुणस्तर ग्यारेन्टी गर्छौ कसरी, यो तिनवटा प्रश्नको उत्तर तिमीहरू दिनुपर्छ। एक दिन थुन्ने हो, दुई दिन थुन्ने, तिन दिन थुन्ने, थुनु, उपाय निक्लिहाल्छ।
रञ्जित तामाङजी, तपाईँहरू पनि केही गर्न नसक्ने अवस्थामा पुग्नुभयो। हाम्रा देशका विद्यार्थी सङ्गठनहरू सुतेर बसेका छन् मस्त,
यस्तो त्यस्तो होइन। हामीले केही समय अगाडि पनि विश्वविद्यालय, राष्ट्रिय परीक्षा बोर्ड सबैलाई भनेका थियौँ, कोभिड फेरि आउँदैन भन्न सकिँदैन, यसको विकल्पहरू पहिल्याउनुपर्छ। कतिपय टेक्निकल विश्वविद्यालयका कतिपय टेक्निकल सब्जेक्टहरू छन् जो ल्याबमा दैनिक जानुपर्छ, त्यसको पनि विकल्प खोजौँ। हामीले बरु एसएससीलाई बरु हटाउँ, त्यो पनि हिजो हामीले एसएससीलाई जुन भ्यालुमा हेरेका थियौँ त्यसलाई आन्तरिक मूल्याङ्कन प्रणालीमा लग्यौँ। क्लास 11 को समस्या भएन, अरू क्लासहरूको समस्या भएन। तर राष्ट्रिय परीक्षा बोर्डले चाहिँ हामी राष्ट्रिय परीक्षा बोर्डको त्यो बोर्ड परीक्षा चाहिँ हामी फिजिकली नै लिन्छौँ भन्ने उहाँहरूलाई लाग्यो। राज्यले त्यो नीति बनाउन पाउँछ, त्यो अनुसार एउटा चाहिँ निर्णय गर्न पाउँछ, ठिक छ, त्यो फिजिकल नै लिनुहोस्, तर त्यसको विकल्प के हो भन्ने कुरा मैले यहाँ भन्दैछु।
तर भिडभाड गरेर परीक्षा लिन पाइन्छ? हामीले मापदण्ड बनाएका छौँ, 15 जनाभन्दा बढी जम्मा हुन पाइँदैन भनेर, अनि त्यहाँ 100 जना विद्यार्थीहरूलाई एउटै कोठा राखेर परीक्षा लिन पाइन्छ भने रञ्जितजी?
ल होइन राज्यले राष्ट्रिय परीक्षा बोर्डले त्यो गुणस्तर मापनमा होइन, म यही भनिरहेको छु कि त्यो भएका हिसाबले ठिक छ, ल बोर्डले भन्यो कि म फिजिकल नै परीक्षा लिन्छु, लिखित नै परीक्षा लिन्छु। हामी परम्परादेखि त्यो गर्दै आएको हुनाले राष्ट्रिय परीक्षा बोर्डलाई पनि त्यो परम्परा धान्नुपर्ने बाध्यता होला। हामी विद्यार्थीहरूलाई पनि नलेखिकन चाहिँ पास हुँदाखेरि पास भएको जस्तो नलाग्ने पनि त्यस्तो होला। तर त्यसको विकल्प के हो त भन्दा खोप हो, होइन? विज्ञहरूले भनेको थियो या त तपाईँ चाहिँ स्वास्थ्य प्रोटोकल मेन्टेन गर्नु पर्यो, त्यो पनि हामीले गर्न सकेका छैनौँ। राज्यले हामी खोपको व्यवस्था गर्छौँ भनेको छ, त्यो पनि गर्न सकेको छैन भने यस्तो अवस्थामा चाहिँ यसको विकल्प खोज्नुपर्छ। र यसको विकल्प भनेको अब सकेसम्मलाई ठिक छ, फिजिकल्ली नै गर्ने कुरालाई पनि हाम्रो विरोध छैन, तर महामारी बढिरहेको छ, दैनिक काठमाडौँका देशभरिका अस्पतालहरू भरिएको भनिएको छ, त्यस पछाडि गएर बिरामी मृतकहरूको सङ्ख्या बढिरहेको छ। यस्तो बेलामा मानसिक हिसाबले पनि विद्यार्थी परीक्षा दिन तयार हुन्नन्। दोस्रो कुरा चाहिँ एउटा जिम्मेवार नागरिक भएर हेर्दाखेरि महामारीको कारणले गर्दा विद्यार्थीलाई मात्रै समस्या छैन, हामी विद्यार्थीको मात्रै चिन्ता गरेका छैनौँ। त्यो विद्यार्थीलाई प्रश्नपत्र बनाएर छापेर लैजाने, परीक्षा भइरहेको बेलामा गार्ड गर्ने, गार्डलाई ल्याएर चिया दिनेदेखि लिएर त्यो समग्र जमातको पनि हामी चाहिँ चिन्ता गरिरहेका छौँ। त्यसैले त्यहाँ सङ्क्रमण भयो भने ल कोही त निको होला, तर कसैको ज्यानै जोखिममा पर्ला, ठुलो मात्रामा हताहती हुने स्थिति होला भन्दा यस्तो कुराहरूमा चाहिँ राज्य जिम्मेवार बन्नुपर्छ भनेर मैले अघि पनि भने, दोहोऱ्याएर भन्न चाहन्छु। स्वास्थ्य राज्य मन्त्रीलाई हामीले केही समय अगाडि नै भेटेर यो जोखिम मोल्ने काममा हामी नजाउँ। यो हाम्रो मात्रै समस्या होइन, यो संसारभरिको समस्या हो। क्वालिटीको कुरा आउला, भोलि विद्यार्थी कहाँबाट कस्ता भन्ने कुरा आउला, यो हाम्रो मात्रै समस्या होइन, यो कुनै मानवीय त्रुटिको कारणले हुने समस्या पनि नभएको हुनाले गरेन भनेको गरिरहेको होला, तर परिणाममा देखिने गरी विद्यार्थी सन्तुष्ट भएर, अभिभावक ढुक्क भएर मेरो बच्चाले परीक्षा हलमा गएर, हो परीक्षा हलमा गएर लेखेर आउँदा उसलाई केही फरक पर्दैन, किनभने ऊ सुरक्षित छ भनेर भन्न सकेन।
तर स्वास्थ्य मन्त्रालयले केही पनि गरेन नि त। सुरक्षित रहनु पर्यो क्या विद्यार्थी, अहिले हाम्रो माग भनेको।
विद्यार्थीले म परीक्षाको हलमा जाँदा म सुरक्षित छु भनेर ऊ विश्वस्त बन्ने वातावरण बनेन। त्यसैले हामीहरूले भनेको अब यसको विकल्प खोजौँ।
केही टेक्निकल कुराहरू, टेक्निकल सब्जेक्टहरूको बारेमा विकल्प अघि विकल्पको बारेमा अघि आदरणीय सरले भन्नुभयो, यस्ता विकल्पहरूमा हामी जान सक्छौँ।
होइन, विकल्प चाहिँ के त तपाईँको दृष्टिकोणमा?
तर म त्यसमा चाहिँ एउटा फेरि समस्या देखिरहेको छु मैले। जस्तै सरले भन्नुभयो, सरले पनि सिङ्गो शिक्षा क्षेत्रलाई लामो समयदेखि बुझ्नु भएको छ। हामीले चाहिँ युजिसीमा जाँदा, विश्वविद्यालय अनुदान आयोगमा जाँदा त्यहाँको पदाधिकारीले हामीलाई के सुनाउनु भयो भने, हामीले विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूलाई अनलाइन वा भर्चुअल क्लास चलाउन मल्टिमिडिया टेक्नोलोजीमा लैजानको लागि यस वर्ष 10 लाख रुपियाँ पैसा विनियोजन गरौँ भनेर बडा गर्वका साथ सुनाउनु भयो। उहाँले बडा गर्वका साथ हामीलाई खुसी बाँड्न खोज्नु भएको थियो। तर मलाई दुःख के लाग्यो भने 21औं शताब्दीको हाम्रो विश्वविद्यालय, जहाँ संसारका गनिएका विश्वविद्यालयहरूमा गन्दै जाँदा पछि भए पनि हाम्रो विश्वविद्यालयको नाम आउँछ, त्यो विश्वविद्यालयहरू हेर्ने विश्वविद्यालय अनुदान आयोग चाहिँ आज 10 लाख रुपियाँ पैसा मल्टिमिडिया टेक्नोलोजीमा लैजाने तयारीको निम्ति खर्च गरेकोमा गर्व गरिरहेछ क्या। यो एक कुरालाई विश्वविद्यालयको कुरा हो यो, होइन, म विश्वविद्यालयको कुरा गरिरहेको छु।
होइन, समस्या छ रञ्जितजी, समस्या जहाँ पनि छ।
विद्यालयको सार्वजनिक विद्यालयहरूको झन् धेरै समस्या छ, त्यसैले त्यो कुराको पनि तयारी हामीले गर्नुपर्छ।
तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरूले पनि शिक्षा क्षेत्रलाई सुधार्नुहोस्, विद्यार्थीको मागलाई सम्बोधन गर्न तपाईँहरू हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्।
म तपाईँलाई फेरि भन्न चाहन्छु, म ऋषि सर, तपाईँलाई ऋषि सर म तपाईँलाई भन्न चाहन्छु, होइन होइन, सरकारलाई दबाब होइन, हामीले यो देखेर के भनेका हौँ भने 21औं शताब्दीको होइन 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 त्यस्तो होइन, म तपाईँलाई एकदम नोटेड कुरा भनिरहेको छु।
किनभने अहिलेको अवस्थामा चाहिँ तपाईँहरू सडकमा जाने बेला छैन, तर सरकारलाई दबाब दिनुहोस्, मेरो आग्रह छ। तपाईँहरू पिछो लघु नबन्नु सरकारको।
हामीले मल्टिमिडिया टेक्नोलोजीमा लैजानको लागि शिक्षाको पुनर्संरचना, पुनर्निर्माण दुइटै गर्ने गरी 20% बजेट भनेर हामीले अहिलेदेखि भनेको हो, चिच्याएको हो। हरेक पार्टीहरूले हिजोको निर्वाचनको घोषणापत्रमा प्रतिबद्धता व्यक्त गरेको हो नि।
होइन, तपाईँले चिच्याएको त धेरै भयो, तर तपाईँहरूले सरकार बनाउँदाखेरि किन ध्यान दिनुहुन्न त?
सबै सरकारले होइन, सबै राजनीतिक दलहरूले हिजो निर्वाचनको घोषणापत्र बनाउँदा त्यो कुरा एकदम सगर्व लेख्नु भएको छ। हाम्रो हो, हामीले अघिल्लो सरकारलाई त्यो भनेको र अहिलेको सरकारलाई पनि त्यो भनेको, त्यो सरकार यो सरकार के अर्थमा भिन्नता हो, के अर्थमा भिन्नता हो, त्यो यो सरकारले देखाउनुपर्छ।
तर खोइ त पुरा भएको लेखेर हुन्छ। तपाईँले कति कुरा लेख्नु भएको छ घोषणापत्रमा, के पुरा गर्नु भएको छ क्या? शिक्षा क्षेत्रलाई आज तहस नहस बनाइसक्नुभयो, राजनीतिकरण गर्नुभयो, यहाँभन्दा के गर्ने क्या?
यो सरकारलाई हामीले यही भनिरहेछौँ, यो अघिल्लो सरकार र यसमा के फरक हो, यो सरकारले देखाउनुपर्छ।
भण्डारीजी, अब तपाईँले भन्नुभयो परीक्षा दिन विद्यार्थी तयार छन्, तपाईँको कुनै यसमा कम्प्लेन छैन, गुनासो छैन, सरकारले जे गरिरहेछ ठिक गरिरहेछ।
मैले त्यसो भनिनँ,
होइन, तपाईँको आशय त्यही छ नि त, सरकारले परीक्षाको लागि जुन किसिमको प्रक्रिया अगाडि बढायो त्यसलाई स्वागत गर्छु भनेर तपाईँले भन्नुभयो।
होइन होइन, तपाईँ स्वागत गर्छु होइन। कुरा के हो भने जब पढाउनु भयो विद्यार्थीलाई, तपाईँ जाँच यो बेला लिन्छु भनेर भनिरहनु भएको छ, फेरि साउनको 31 गतेदेखि जाँच लिनुहोस् भनेर बच्चाहरूलाई मानसिक रूपमा तपाईँ एकदम तयार गराउन लाउनु भयो, जाँच हुन्छ हुन्छ भनेर तयारी गर्नुभयो, लास्ट मिनटमा आएर जाँच हुन्न भनेर मनोवैज्ञानिक रूपमा आतङ्क जुन अहिले सिर्जना गर्नुभएको छ। पहिला स्वास्थ्य सावधानी र मैले यसबाट यो निर्णयबाट के देखेँ भने हाम्रा संरचनाहरू ध्वस्त भएर गएका छन्, निकम्मा भएका छन्। हामीले हाम्रो संरचनामा विश्वास के गरेनौँ भने सरकारले नै, इभन सरकारले जस्तो मानिलिनुहोस् खोप लाउन त सरकारले सुरु गर्यो, कतिवटा खोप केन्द्रमा हेर्नु भने मारामार भिड हुन्छ नि, भिड गर्न मिल्छ? यो प्रोटोकलप्रति उसलाई आफूलाई विश्वास भएन, विश्वास भएन, विश्वास सुन्नुहोस् न, विश्वास भएन।
होइन, हजारौँ मान्छे छन् खोप केन्द्रमा आज, त्यहाँ सङ्क्रमण भइरहेछ, त्यहाँ महामारीको सम्भावना बढेको छ,
म भन्दैछु जुलुसलाई नहुने, अरू तपाईँको अधिवेशनलाई नहुने, तरकारी बजारमा नहुने, त्यहाँबाट यसको अर्थ विद्यार्थी मात्रै हुनुहुन्छ मैले भनिरहेको छैन। विद्यार्थी संवेदनशील हुन्, उहाँले भन्नुभयो त खोप लाउनुपर्छ, खोप पनि कुरो छ। अहिले सरकारको नीति के छ? 18 वर्षभन्दा मुनि खोप लाउने नीति छैन, यो पनि ख्याल गर्नु होला है, नोट गर्नुहोस्। 18 वर्षभन्दा माथिलाई लाउने हो, 12 देखि 18सम्म फाइजर कम्पनीले अमेरिकन कम्पनीको लाउने भनेको छ, त्यो नेपालले टेस्ट गर्ने कुरा गरेको छ, ल्याउला ल्याओस्, 12 वर्षसम्मको कुराले हामीले निश्चित समयमा पाउला। अहिले तपाईँले कुरा गरेको 12 कक्षा, सुन्नुहोस् न, मलाई भन्न दिनुहोस् न, 12 कक्षाको विद्यार्थी 16-17 वर्षका हुन्, यिनलाई तपाईँ खोप दिन सक्नुहुन्न।
आउँदैछ खोप 12 वर्ष माथिकालाई।
यिनलाई स्वास्थ्य सावधानीका साथ भौतिक रूपमा लिनुपर्छ भन्ने पनि भनेको छैनौँ हामीले। डाक्टर साहबले भनेको छ, मैले सुरुमा तपाईँलाई के भने अफलाइन अनलाइन मोडबाट तपाईँ किन गर्न सक्नुहुन्न परीक्षा, विकल्प किन दिनुहुन्न तपाईँ? हामी परीक्षा विरोधी कुरा गरेका छौँ र स्वास्थ्य जोगाउनुहोस्, जीवन रक्षा गर्नुहोस्,
मैले आज राष्ट्रिय शिक्षा बोर्डका मान्छेहरूलाई फोन गरेँ, आउनको लागि आग्रह गरी कार्यक्रम, उहाँहरू चाहिँ भाग्नुभयो क्या।
विकल्प खै? मलाई ऋषिजी तपाईँ मार्फत प्रश्न गर्छु, मेरो कुरा सुनिदिनुहोस् न ऋषिजी,
मलाई अचम्म लाग्छ हाम्रो देशको शिक्षा प्रणालीका मान्छेहरू, शिक्षा मन्त्रालयका मान्छेहरूलाई मैले खोजेँ क्या दिनभरि,
होइन, उहाँहरूलाई पनि गाह्रो छ, उहाँहरूलाई पनि
मेरो कुरा सुनिदिनुहोस् न, म
आएर बोल्नु पर्यो नि।
होइन।
तपाईँलाई म प्रति प्रश्न गर्दैछु तपाईँ मार्फत कि गत वर्षको सर, गत वर्षको लकडाउन पछि अहिले पनि तेस्रो लहर आउँछ भनेर हामीले भने कि सरकारले भने तेस्रो लहर आउँदैछ भन्ने कुरा आजभन्दा 6 महिना अगाडि थाहा थियो।
गाह्रो भए गाह्रै भन्नु पऱ्यो।
तेस्रो लहर आउने बेलामा हाम्रो पूर्व तयारीहरू खै, हाम्रा विद्यार्थीहरू पढे, पढिसकेपछि कसरी परीक्षा लिने भन्नेको तयारी खै? आज रोकिँदाखेरि वैकल्पिक विधिबाट तपाईँहरूलाई लिन्छौँ, यो मितिबाट यो तरिकाले परीक्षा लिन्छौँ भन्ने कुरा खै? अन्यल र अनिश्चितता दिने, म परीक्षाको पक्षमा भौतिक रूपमा लिनुहोस् भनिरहेको छैन तपाईँलाई, तर त्यसको पछिको विकल्प दिने कुरा सरकारको होइन।
होइन, सरकारी निकायका प्रमुखहरू, आधिकारिक व्यक्तिहरू आज कुनै प्रश्नको उत्तर दिन सक्ने अवस्थामा छैन।
विद्यार्थीलाई अन्य 3,86,000, सुन्नुहोस्, यो परीक्षामा बसेका 3,86,000 विद्यार्थीहरू अन्यलग्रस्त भए, अनिश्चित बने यिनीहरूको लागि।
अब शिक्षा मन्त्रालयमा मन्त्री छैन, सचिवले के गर्ने?
मूल
विरोधाभासपूर्ण कुरा छ।
होइन,
तपाईँ अहिले अहिले
समस्या त्यो,
अहिले म चाहिँ नि कसरी हेर्छु भने नि,
अहिले अहिले डिप्लोमाको जाँच भइरहन सक्ने 11 पक्ष सञ्चालन गर्ने फेरि 12 चलाउनुहोस् भनेको होइन, तर यसका विकल्प दिने तयारी हाम्रो खोइ भने किन नगरेको यो कुरा तपाईँ मार्फत मैले प्रश्न
होइन, चार्टर्ड एकाउन्टेन्टको पनि परीक्षा
मूल
गर्दैछु।
रोक्नुपर्छ भनेर अहिले भर्खरै मलाई फोन आयो, भोलिबाट हुँदैछ अरे।
समस्या उहाँले भनेको अहिलेसम्म शिक्षा मन्त्री छैन,
म चाहिँ कसरी हेर्छु भनेदेखि नि, यो मन्त्री चाहिने अथवा चाहिँ कोही चाहिने होइन है, यो खालि के चाहिने भने परीक्षा बोर्डको निर्णय चाहिने हो। त्यसको निर्णयमा के हुनुपर्ने भने मसँग विकल्प छन् है, यो अवस्थामा विकल्प यसरी, किनभने हामी त 1.5 वर्ष त कुरिसक्यौँ हो, यो हेरिसक्यौँ नि।
हेरिसक्यौँ त हामीले।
यति बिचमा अब हामीलाई यो विकल्प छ भनेर भन्ने किसिमको कुरो ल्याइसकेपछि त्यो विकल्प अजमाउनु त अब भन्न सकिने काम हो कि। त्यसैले अब उहाँहरूले नियम छोड्नु भएन, नियम भङ्ग गर्नलाई चाहिँ मन्त्रीको आदेश वा मन्त्रीमण्डलको आदेश चाहिने रहेछ। त्यसले गर्दाखेरि उहाँहरू डराउनु हुँदो रहेछ।
त्यो चाहिने रहेछ, त्यो
समस्या त्यहाँनिर मात्रै हो, नत्र भएदेखि फेरि त्यो परीक्षा बोर्डको अर्को समस्या के हुँदो रहेछ भने परीक्षा बोर्ड सिधै गएर प्रधानमन्त्रीसँग भेट्न सक्दो रहेनछ, सम्बन्धित मन्त्रीसँग गएर भेट्नु पर्दो रहेछ।
होइन, सचिवले प्रतिनिधित्व गर्न मिल्दैन डाक्टर कोइराला?
मजासँग मिल्छ, त्यो गर्न चाहने हो भने
इच्छा
सचिव गएर
हुन्छ,
हुनुपर्छ, इच्छा र जाँगर हुनुपर्छ, हुन्छ।
प्रधानमन्त्रीलाई भेट्न सक्दैन, ब्रिफिङ गर्न सक्दैन?
जोखिम लिन चाहने किसिमको
होइन। यस्तो रहेछ।
आज शिक्षा मन्त्रालयको छ जिम्मेवारी शेरबहादुर देउवाले लिनुभएको छ प्रधानमन्त्रीको नाताले, उहाँले सचिवलाई बोलाएर भन्न सक्नुहुन्न के भइरहेछ शिक्षा क्षेत्रमा भनेर
मानसिकता नहुने हो। एकदमै मजासँग मजासँग
अथवा सचिवजी पनि गएर भन्न सक्नुहुन्छ।
भन्न सक्नु पऱ्यो नि त।
मजासँग
सबभन्दा
कुरा यसरी गर्नुहोस् न कुरा।
एकदम।
सुल्टो कुरा त सरकारले मन्त्री बनाएर, शिक्षा मन्त्री बनाएर, स्वास्थ्य मन्त्री बनाएर यस्तो समस्याको बेलामा यति विकराल समस्या समाधान गर्ने कुरामा चाहिँ गम्भीरता जिम्मेवार बन्नुपर्ने हो।
अझै 4-5 दिन मन्त्रीमण्डल विस्तार हुँदैन अरे,
भागवाणी मिल्या छैन
तर कस्तो भने
भागभन्डा मिलाएको छैन,
कसरी बन्छ,
कर्मचारी र हाम्रो
माधव नेपाललाई पर्खिरहेको छ सबैले।
पर्खिरहेछ हो नि।
ब्युरोक्रेसी र पोलिटिकल लिडरहरूको बिचमा भिन्नता के रहेछ भने ब्युरोक्रेसीहरू आफ्नो सरले भन्नुभयो यस्तो नियमावलीमा जाने,
लिक छोड्दैन, लिक छोड्दैन,
हो,
तर कतिपय कुरा भोलि केही समस्या आयो, कुनै चुनौती आयो, भोलि केही नराम्रो आयो भने त्यसको जस कसले लिने, त्यसको जवाब कसले दिने भन्ने त्यो कुरा चाहिँ पोलिटिकल लिडरले लिनुपर्छ, लिने हो भन्ने प्रकारको हुने रहेछ।
आज सचिवहरूको काम छैन हेर्नुहोस् त मन्त्रालयमा, बिजोक। म त छक्क परिरहेको छु डाक्टर साहब,
खोइ योजना भने, खोइ योजना, खोइ कार्यक्रम तपाईँको।
सही भन्नुभयो। होइन, कामै छैन,
कस्तो अवस्था देशको, डरलाग्दो अवस्था छ। आज हामीले प्रधानमन्त्रीलाई भेटेका थियौँ, मिडिया सञ्चालकहरूले, हामीले सबै कुरा भन्यौँ प्रधानमन्त्रीलाई, तर कुनै जवाफ आउँदैन।
जवाफ दिने तागत नभएर होला।
होइन, अघिल्लो मन्त्रीको त, अघिल्लो प्रधानमन्त्रीको त तपाईँ एकै 15-15 दिनमा अन्तर्वार्ता लिनुहुन्थ्यो, नयाँ प्रधानमन्त्रीको पनि यी प्रश्नहरूलाई राखेर लिनु पर्यो नि अन्तर्वार्ता। जनता जान्न चाहन्छन् तपाईँ किन लिनुहुन्न शेरबहादुर देउवाको अन्तर्वार्ता? अहिलेको वर्तमान प्रधानमन्त्रीको अन्तर्वार्ता तपाईँ किन लिनुहुन्न? हिजोको प्रधानमन्त्रीको किन तपाईँ पटक पटक लिनुहुन्थ्यो?
सही कुरा।
होइन, हिजोको
जनता जान्न चाहन्छ।
त्यसमा प्रधानमन्त्री दिने तयार हुनु पऱ्यो नि फेरि।
यो कुराको जवाफ प्रधानमन्त्रीले दिनुपर्ने हो नि, जो आज तपाईँले हामीबाट खोजिराख्नु भएको छ।
होइन, यसलाई एउटा सम्भावना थियो। हिजो बल गरेको भए एउटा सम्भावना के थियो भने प्रधानमन्त्री ओली भने जतिखेर पनि संसद त विघटन गर्न सक्ने, जहाँ एउटा बोर्डको निर्णय त मजैसँग गर्न सक्नुहुन्थ्यो। त्यहाँसम्म कुरा पुर्याउने हिम्मत भएको हाम्रो कर्मचारी तन्त्र पनि भएन, तात्कालीन मन्त्री पनि भएनन्। यो दुईटा कारणले गर्दाखेरि रोकियो, नत्र भएदेखि मलाई लाग्छ प्रधानमन्त्रीले निर्णय दिन्थे। अहिलेको मन्त्री प्रधानमन्त्रीलाई त भर्खरै आयो, के हो बुझ्नै गाह्रो छ, अब के हो समस्या, किनभने हिजोदेखि चिन्तन गरेको छैन, त्यसले गर्दाखेरि चाहिँ भएको एकैचोटि आइलाग्यो, अब के गर्ने भनेर भन्ने किसिमको हिसाबको हो। मलाई लाग्छ त्यसरी।
अब मेरो प्रश्न चाहिँ कहाँनिर भने यहाँहरू तिनैजनालाई के आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। धेरै प्रश्नहरू हामीले गरेका छौँ, उठान गरेका छौँ मुद्दामा, तर हामी जहाँको त्यहीँ छौँ, किन समस्याको समाधान भएको छैन क्या देशमा। अब शिक्षा क्षेत्र तहसनहस भयो, त्यो कुरा तपाईँले पनि मान्नु भएको छ, सबैले मानेका छन्, स्वीकारेका छन्। अब हाम्रो देशको शिक्षा प्रणालीमा आमूल परिवर्तन गर्नुपर्छ अहिलेको अवस्थामा, कोरोनाको सङ्क्रमणको बेलामा।
ठिक हो। दुई तिनवटा काम सानो सानो कामले ठुलो काम हुनसक्छ। एउटा त के भने विद्यार्थी सिकिरहेछ घरमा बसेर, तर उसले सिकेको कुरा पढेको भनेर भन्ने जान्दैन, किनभने सिकेको र पढेको बिचको खाडल छ। अब यति जोड दियो भने एउटा काम हुन्छ, सिकाइ र पढाइ जोड्ने। दोस्रो कुरो के हो भने शिक्षक र प्राध्यापकहरू चाहिँ नि पढाउन जान्दछन्, सिकाइसँग पढाइ जोड्न जान्दैनन्, तिनलाई अलिकति सपोर्ट गरिदियो भने पुग्छ। तेस्रो चाहिँ के हो भने विद्यार्थी प्रविधिमा आइसके, अब जहाँ प्रविधि छ, प्रविधि भएको र प्रविधि नभएको जहाँ चाहिँ प्रविधि नै छैन, त्यसलाई चाहिँ के भने आधुनिक प्रविधिको प्रयोग कसरी, पुरानो प्रविधिको भने कुटो, कोदालो, डोको, नाम्लो सबै त प्रविधि हुन् नि, त्यो प्रविधिबाट कसरी, त्यो किसिमको कुरोकानी हामीले चाहिँ सिकाउनु पर्ने अवस्था भएको छ शिक्षक प्राध्यापक दुवै थरीलाई। अनि पछि गएर चाहिँ गुणस्तर, गुणस्तर भनेर भनेको चाहिँ त्यो स्तरीय परीक्षा बनाएर ल है मेरा विद्यार्थी अन्तर्राष्ट्रिय स्तरमा फिट्छन् भन्ने किसिमको गराउनलाई चाहिँ मजासँग सकिन्छ। खालि इच्छा शक्ति भएको मान्छे नेतृत्वमा भयो भने भोलिपल्टै सकिन्छ, त्यति हो।
इच्छा शक्ति भएको, क्षमता भएको, निर्णय गर्न सक्ने छ नि, सामर्थ्य राख्ने,
भयो हुन्छ, जे भयो हुन्छ, हद्द भए जागिर छोड्नु पर्ला, त्यति नै हो। त्यहाँभन्दा बढ्ता के होला, त्यति मात्रै चिन्तन भयो भने हुन्छ।
त्यो किसिमको लिडरसिप चाहियो। अब हामी कहाँ तपाईँलाई थाहा छ शिक्षामा सबैभन्दा बढी राजनीतिकरण हुन्छ, रञ्जितजी पनि हुनुहुन्छ।
दलका नेताहरूले सबैभन्दा बढी प्रयोग शिक्षकलाई गर्छन् चुनावमा, तर ती शिक्षकहरूको अवस्था आज के छ हेर्नुहोस् त, कन्तबिजोग देशभरि रोएर बसेका छन्, न खोप पाएका छन्, न उनीहरूले बेलामा सुविधा पाएका छन्, न सेवा सुविधाको कुरा गर्दाखेरि किन यस्तो भइरहेछ?
ठिक हो, ठिक हो।
के कारणले रञ्जितजी तपाईँहरू किन बोल्नुहुन्न?
होइन यस्तो छ, होइन यस्तो छ, विद्यार्थीको होइन, हामी सिङ्गो देशको कुरा गरिरहेका छौँ, हामी सिङ्गो मानवको कुरा गरिरहेका छौँ।
तपाईँहरू खालि विद्यार्थीको मात्रै कुरा गर्नुहुन्छ क्या, शिक्षकहरूको बारेमा तपाईँहरू बोल्नुहुन्न।
कोभिडको कारणले को शिक्षक, को विद्यार्थी, को अभिभावक, को चाहिँ के हो भनेर छुट्याउँदैन, त्यो सारा कुरा। अब हामीले के भनेको हो भने समग्र शिक्षा क्षेत्रको पुनर्संरचना चाहिँ आवश्यक छ। जस्तै सर नै हुनुहुन्थ्यो उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन मस्यौदा समितिमा, त्यो प्रतिवेदनमा सरहरूले देशभरिका विद्वानहरू, शिक्षाविदहरू सारा राखेर यति बहस भयो, यति छलफल भयो, देशको प्रधानमन्त्री आउनुभयो, यो शिक्षाको हामी चाहिँ जसरी युगान्तकारी परिवर्तन भयो राजनीतिक क्षेत्रमा, अब शिक्षाले त्यसलाई जीवन्तता दिन्छ भनेर उहाँले बडा गर्वका साथ भाषण गर्नुभयो, शिक्षा मन्त्रीले भाषण गर्नुभयो, शिक्षाविदहरूले अब साँच्चै भन्नुभयो कि अब त यो देशको शिक्षा क्षेत्र अब नयाँ बन्छ, 21औं शताब्दीको बन्छ, कम्पिटेटिभ जनशक्ति उत्पादन हुन्छ, अब कोही विदेश जानु पर्दैन, लाखौँ विद्यार्थीहरू अब चाहिँ एनओसी लिएर के अरे एलओआई लिएर बाहिर निस्किनु पर्दैन, विदेश उड्नु पर्दैन भनेर सारा भन्यो।
तर खोइ त कार्यान्वयन भएको,
हामीलाई पनि यस्तो आशा विश्वास भयो कि प्रोफेसर डक्टरहरूले, शिक्षाविदहरूले, प्रधानमन्त्रीले भनेको कुरा त अब हुन्छ, त्यो आधारमा उच्चस्तरीय शिक्षा के अरे सङ्घीय शिक्षा ऐन आउँछ भन्यो।
तर अहिले पनि त उडिरहेछन्, विदेशमा जानेहरूको रोकिया छैन।
तर शिक्षा क्षेत्रको पुनर्संरचना र पुनर्निर्माणमा सरकारको कुनै पनि राजनीतिक दलको ध्यान जान सकेन। यो दुःखद पक्ष हो, जसको कारणले
मलाई चाहिँ अर्को लाग्छ बाबु, मैले चाहिँ कसरी हेर्छु भने नि, तपाईँले पुनर्संरचना भन्नुभयो, मलाई चाहिँ त्यो आशिक झाले भनेको कुराकानी टाउको भरि बसिया छ क्या। त्यो एउटा ठिटो जो जनकपुरमा पढ्यो, प्रदेश नम्बर 2 को पढाइ कस्तो छ भन्दाखेरि शिक्षक पढाउँदैनन्, विद्यार्थी पढ्दैनन्, जसलाई ट्युसन पढाउनको निम्ति नपढाएका हुन्, ट्युसन पढेको मान्छेलाई चाहिँ बोर्डमा लेखिदिन्छन्, त्यसले सार्न सक्ने पास हुन्छ, नत्र भए फेल हुन्छ।
फेल हुन्छ।
ठिक्कै त्यही भाषा हुम्लाबाट आजै बिहान, आज दिउँसो म कुराकानी गरिरहेको थिएँ सूत्र भन्ने एउटा कार्यक्रम अन्तर्गतको उसमा, त्यो एकजना बच्चीले ठ्याक्कै त्यही भने। भनेपछि प्रश्न संरचनामा हो कि शिक्षकमा हो? अब यो चाहिँ नि हामीले असाध्यै प्रश्न गरौँ क्या।
मलाई चाहिँ डाक्टर साहबले भन्नुभयो,
संरचनाको कुराकानी के रहेछ भने राजनीतिक दलहरूले शिक्षकलाई र विद्यार्थीलाई फोकटिया प्रयोग गर्न पाउँछन्, त्यसले गर्दाखेरि उनले तिनलाई पछि लाउँछन्, तपाईँले जतिसुकै भने पनि तपाईँ पछि लाग्ने नै हो, अघि लाग्ने होइन।
किन तपाईँ पार्टीको निर्देशन मान्नै पर्छ, तपाईँ त्यहाँभन्दा माथि उठेर जान सक्नु त्यो किसिमको क्षमता तपाईँसँग छैन।
सरले भन्नुभएको कुरामा मेरो धारणा होइन न, होइन पार्टीको होइन पार्टीको निर्देश सुन्नु न, पार्टीको होइन न,
होइन, तपाईँले मान्नु भएको छ, तपाईँहरू त पार्टीको पिछलो हो क्या, त्यो कुरा स्वीकार्नु न।
होइन पार्टीको तपाईँ जस्तो पार्टीको निर्देशन मान्ने कुरा पनि पार्टीले पनि माओवादी केन्द्रको निर्देशन म मान्छु, तर पार्टीले पनि तपाईँ होइन न, त्यस्तो कुरा होइन।
तपाईँ आज माओवादी केन्द्रको निर्देशन मान्नुहुन्न? होइन भन्नुहोस् ल, तपाईँ हिम्मतका साथ भन्न सक्नुहुन्छ छातीमा हात राखेर म प्रचण्डले भनेको कुरा बाहेक अरू गर्न सक्दिनँ भन्नुहुन्छ तपाईँ, किन होइन?
पार्टीको निर्देशन मैले मान्छु, पार्टीले होइन, पार्टीले निर्देशन चाहिँ
आज तपाईँको पार्टी अध्यक्षले जे भने तपाईँले त्यहाँ त्यही गर्नुहुन्छ, आन्दोलन गर्नुहुन्छ।
तर त्यहीँनिर हो रञ्जित बाबु, त्यहीँनिर एउटा अर्को सम्भावना छ,
जे पनि गर्छ त पार्टीले केही नसोचिकन, केही नबुझिकन वस्तुगत परिस्थिति के छ, माग के छ, आवश्यकता के छ, हाम्रो पार्टीले बुझेको छैन।
होइन, तपाईँको पार्टीले के बुझाएको छ त? शिक्षा क्षेत्र तहस नहस बनाएन,
यत्रो पटक पटक सरकार चलाएको पार्टीले केही बुझेको छैन भन्नुहुन्छ तपाईँ?
के गर्यो तपाईँको पार्टीले? तपाईँको पार्टीले शिक्षा मन्त्रालय कति पटक नेतृत्वमा लियो?
होइन, लियो कतिपटक लियो, तपाईँ हिसाब गर्नु न।
शिक्षा मन्त्री कति पटक भयो तपाईँको पार्टीबाट गिरिराजमणि पोखरेल?
प्रचण्ड कतिचोटि प्रधानमन्त्री हुनुभयो, प्रचण्ड कतिचोटि प्रधानमन्त्री हुनुभयो,
अनि के गर्यो त भन्नुहोस् न शिक्षा क्षेत्रमा आज तहस नहस कसले बनायो?
यसलाई अर्को पाटोबाट हेरौँ अब यसलाई अर्को पाटोबाट हेरौँ न।
होइन न, प्रचण्ड कतिचोटि प्रधानमन्त्री हुनुभयो, कति कति टाइम हुनुभयो, उहाँले के के गर्न खोज्नुभयो।
अर्को पाटोबाट हेर्दाखेरि
ऋषि दाई तपाईँले हेर्नुहोस् त्यो, यसमा हामीलाई मात्रै दोष नलगाउनुहोस्, तर हामीले गर्ने प्रयत्न गरेका छौँ।
तपाईँको
तर म सरको कुरामा दुईटा तिनवटा मात्रै कुरा भन्न चाहन्छु। जस्तो एउटा चाहिँ नीतिगत आधारमा हामीले एउटा कानुनी व्यवस्था गरेर शिक्षा क्षेत्रलाई व्यवस्थित गर्ने राज्यको नीति हुनुपर्ने रहेछ मलाई लाग्ने चाहिँ एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, नीति भएर मात्रै पनि हुँदैन, त्यसको कार्यान्वयन गर्ने जुन निकाय हो त्यो निकायले पनि त्यत्तिकै इमान्दारिता देखाउनुपर्छ, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ कार्यान्वयन गर्ने निकायले मात्रै इमान्दारिता देखाएर हुँदैन, जो कार्यान्वयन जो चाहिँ सेवाग्राही चाहिँ लिने व्यक्ति हो होइन, अथवा जो चाहिँ विद्यार्थी अथवा अभिभावक हो, ऊ पनि शिक्षाप्रति उत्तिकै दायित्व र जिम्मेवार बन्नुपर्छ जस्तो मलाई लाग्छ। र यसमा
होइन, शिक्षा क्षेत्रलाई कसैले पनि सुधार्न चाहेन।
होइन, मूलत के हो, मलाई चाहिँ कस्तो लाग्छ भने रञ्जित बाबु, अहिले शिक्षालाई व्यवहारिक, वैज्ञानिक, जनमुखी र उत्पादनसँग जोड्ने भन्ने जुन माओवादीको पार्टीको घोषणापत्र हो, त्यस्तै गरी चाहिँ संविधानको धारा कतिमा हो ठ्याक्कै म 50 को जको 1 नम्बरमा हो भनेको कुरा ठ्याक्कै अक्षरशः लागू गर्न सकिन्छ अहिले।
चाहिँ म के कुरा चाहिँ राख्न चाहन्छु भने, हजुर,
त्यो लागू गर्न सक्ने सम्भावना कहाँनिर छ भने हाम्रा विद्यार्थीलाई प्रश्न नै त्यस्तो बनाइदिउँ जो प्रश्नले विद्यार्थीले के गरोस् भने उसको घरको इतिहास लेखोस् न, त्यो इतिहासलाई विश्लेषण गरोस् न, उसको घरको इतिहास, टोलको इतिहास र के को त्यहाँबाट चाहिँ त्यहाँको समाजको विश्लेषण गरोस् न, त्यहीँबाट चाहिँ उसले चाहिँ ल्याओस्, विज्ञानका कुराकानी ल्याओस् न, अर्थशास्त्रका कुराकानी ल्याओस् न, गणितका कुरा ल्याओस् न। यो प्रक्रियामा लान सक्ने अत्यन्त राम्रो अवसर छ। खालि के भयो भनेदेखि नेतृत्वहरूले त्यतातिर बोकेन,
होइन, खालि पार्टीको झन्डा मात्रै बोक्न विद्यार्थीलाई प्रयोग गरिरहेको छ क्या।
त्यसमा त शङ्कै छैन, त्यसमा त नाइ नै
यो तपाईँको नीतिगत
होइन, यस्तो छ, म
भन्नुपर्ने छैन।
कुरामा मलाई एउटा
होइन मैले भनेको कुरा म यो छोटोमा भने, जस्तो तपाईँले भन्नुभयो विगतमा हाम्रो चाहिँ यो अघिल्लो सरकारले पनि होइन यो चाहिँ शिक्षा स्वास्थ्य रोजगारमा व्यवस्थापन गर्ने, व्यवस्थित गर्ने, उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन अनुसार कार्यान्वयन गर्ने भनेर सारा भन्यो। तर त्यो सरकारले के गर्यो भने त्यो जति द्वैत प्रकारको होइन, हामी पनि थियौँ, हामीले होइन हाम्रै पार्टीको मान्छे शिक्षा मन्त्री भयो भने तपाईँकोमा आएर हामीले पटक पटक भनेका छौँ नि, हाम्रो पार्टीको शिक्षा मन्त्री भएर चकाचक हुन्छ भनेका छैनौँ हामीले, उहाँले गर्न सक्नु भएन, भएन, मिलेन भनेका छौँ नि।
तपाईँहरू पनि त सरकारमा हुनुहुन्थ्यो त्यतिखेर, तपाईँकै पार्टीको नेता शिक्षा मन्त्री हुनुहुन्थ्यो त।
तर कुरा के भने जुन राजनीतिक नेतृत्वले शिक्षा क्षेत्रको परिवर्तनको निम्ति चाहिँ साहस गर्नुपर्ने हो, रूपान्तरणको जुन धृष्टता गर्नुपर्ने हो, त्यो टिमले चाहिँ द्वैध प्रणालीलाई पनि संरक्षण गर्यो, कानुन बनाउने कुरालाई व्यवस्थित गरेन, बजेट व्यवस्थापन गर्ने कुरामा लागेन।
सबैलाई कमाउनु परेको छ, सबैलाई भ्रष्टाचार गर्नु परेको छ, कसले काम गर्यो भन्नुहोस्?
ऋषिजी, तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो, धन्यवाद। तपाईँले शिक्षाको आमूल परिवर्तन भन्नु, भाषा जेसुकै प्रयोग गर्नुहोस्, म चाहिँ के भन्छु भने जनताको जनजीवन परिवर्तन गर्ने शिक्षाले है, इन्डिकेटरहरूले। म तपाईँलाई के अनुरोध गरौँ विनम्रतापूर्वक भने शिक्षाले ज्ञान परिवर्तन मात्र होइन, रूपान्तरण हो। मैले केही समय अगाडि एउटा डाटा हेरेको थिएँ, नेपाल कृषि प्रधान देश हो नि, स्वीकार्नुहुन्छ नि तपाईँ कृषि प्रधान देश हो भनेर?
तर किसानको मागलाई कसले सम्बोधन गरेको छ आज?
सिद्धान्त त सुन्नु न, किसानको कुरामा जान्न, म तपाईँलाई यति कुरा बताउँछु, गत 11 महिनाको बिचमा नेपालले चामल 47 अर्बको आयात गर्यो। अनि तपाईँ शिक्षाभित्र कृषि प्राथमिकतामा पर्दैन, शिक्षाले उत्पादन दिँदैन, शिक्षाले बेरोजगारको कारखाना बन्छ, शिक्षाले जीवनको परिवर्तन दिँदैन, चेतनाको परिवर्तन दिँदैन, रूपान्तरण दिँदैन, आर्थिक गरिबी चाहिँ उन्मूलन गर्दैन। अहिले दिएका द्वैत प्रणाली उहाँले भने जस्तै एक थरलाई हुने हुने, एक थरलाई नहुने नहुने, गरिबलाई तपाईँको गरिबी बनाउने, हुनेलाई एकदम हुने बनाउने प्रकारका शिक्षा। अहिले अर्को भाषामा भन्ने नीति जेसुकै बनाउनुहोस्, प्रतिस्पर्धात्मक शिक्षा। एउटा गरिबको कोखमा जन्मेको बच्चाले असल शिक्षा प्राप्त गर्ने कि नपर्ने
होइन, एउटा हुम्लामा पढ्ने विद्यार्थी र काठमाडौँको विश्वविद्यालयमा पढ्ने विद्यार्थीलाई त्यही अधिकार हुनु पर्यो।
जोड्ने भने प्रतिस्पर्धाको अवसर दिनुहोस् न।
समान शिक्षाको कुरा गर्दाखेरि खोइ त समान अधिकारको कुरा गर्दाखेरि
तपाईँ अवसरको सुनिश्चितता दिने कुराहरू गर्ने कुरामा शिक्षाका नीति र नियमले गर्ने हो, इन्डिकेटरले
होइन, यस्तो हुन्छ
हुने
देखाउने हो,
कि
खाने र गरी खाने वर्गहरूको
शिक्षकले पढाउने हो। पाठ्यक्रम सरले भनेको नि आइडियल कुरा ल्याउनु भयो, तर पाठ्यक्रम पढाउने को त? शिक्षकहरू तयार हुनु पर्यो, उहाँ हुनुहुन्छ तर बनाउनु पर्यो होइन। हामीले डेलिभरी गर्ने त कक्षा कोठामा हो नि। विद्यार्थीहरूका हेर्ने क्वालिटीको कुरा गर्नु, क्वालिटी भने के? क्वालिटी अफ लाइफ, जीवन भनेको जीवनको स्तरीयता नाप्ने हो। शिक्षा प्राप्त गरेको मान्छेको जीवन स्तरीय छ भनेदेखि त्यो इन्डिकेटरहरूले देखाउँछ। अहिले सबै इन्डिकेटरहरू फेलियर इन्डिकेटरतिर गएको छ। त्यस कारणले तमाम रूपमा शिक्षाको सुधारको गुन्जाइस नेतृत्वबाट नीति नियम जेसुकै ल्याउनुहोस् तपाईँ।
होइन। यसैको परीक्षा आज प्रकाशित भयो, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
तपाईँले अहिले उच्च राष्ट्रिय शिक्षा आयोगको कुरा गर्नुभयो, योभन्दा अगाडि शेरबहादुर प्रधानमन्त्री बन्दाखेरि बनेको आयोग, गोपाल मान्जी उप प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको उसमा बनेको आयोगको सदस्य उहाँ पनि म पनि हो। त्यसलाई पछि आउने सरकारले परिवर्तन गरेर नयाँ आयोग बन्यो, त्यो आयोगको रिपोर्ट खोइ आज तपाईँलाई प्रतिवेदन, तपाईँले मलाई सोध्नु भएको थियो 3 वर्ष अगाडि त्यो आयोगको प्रतिवेदनको बारेमा, ब्ल्याक स्टोन हो त्यो बाहिर आउँदैन भनेको थिएँ मैले तपाईँलाई आजभन्दा 2.5 वर्ष अगाडि तपाईँलाई तपाईँको कार्यक्रममा मैले गर्ने मान्छे उहाँहरू हो, तर सरकारी त्यो कार्यक्रम खै?
प्रतिवेदन सार्वजनिक गर्ने हामी हौँ, प्रतिवेदन सार्वजनिक गर्ने हामी हौँ, गाली खाने हामी हौँ।
म फेरि तपाईँ मार्फत जनता जान्न चाहन्छु, भन्नुहोस्, तपाईँले नि सोध्नुहोस्, त्यत्रो अरबौँ करोडौँ रुपियाँ खर्च गरेर ल्याएको प्रतिवेदन खै? नयाँ नेपालको लागि कस्तो शिक्षा नीति चाहिने भन्ने कार्यक्रम खै? त्यो सोच खै? त्यो भिजन खै?
होइन, यसलाई हामीले सक्छौँ क्या? म अझै पनि सक्छौँ भने अत्यन्त आशावादी छु। आशावादी कसरी भने शिक्षक त्यही हो, सबै पार्टीका कार्यकर्ता हौँ, नाइ नुई भन्नुपर्ने केही देख्दिनँ मैले। पार्टीकै समग्र पार्टीका मान्छेहरू बसेर हामीले जे अपराध गऱ्यौँ, अब शिक्षकलाई हामी हाम्रा झोला बोकाउन्नौँ, बोकाइहाले पनि हाम्रै उद्देश्य अनुसारको शिक्षा चाहिँ बनाउँछौँ। ल, माओवादीले माओवादीको ढङ्गको, काङ्ग्रेसले काङ्ग्रेस ढङ्ग बनाएर हेरौँ न, केही त बिग्रिँदैन नि। किनभने हाम्रो मान्छेहरूलाई व्यवहारिक बनाउन सकिन्छ, कृषिमा लाउन सकिन्छ, सारा कुराकानी गर्न सकिन्छ। त्यो ढङ्गले चिन्तन गराउनलाई बरु विद्यार्थीहरूलाई चाहिँ नि ती नेताहरूलाई लगेर थुन्यौँ न। म त भन्छु विद्यार्थीहरू त सारालाई थुन्न सक्छन् भने नेतालाई थुनु भएर 7 दिन 10 दिन थुनु र उहाँहरूलाई भनौँ तपाईँहरूको टाउको नजहिलेसम्म मिल्दैन तहिलेसम्म हामी चाहिँ चुप लाग्दैनौँ भनौँ न।
होइन, न्यूनतम साझा कार्यक्रम आयो तर शिक्षाको बारेमा त्यहाँ उल्लेखै छैन।
एक्ज्याक्टली। अब त्यसो भएपछि न्यूनतम साझा कार्यक्रममा हामी टक्क गरेर चाहिँ टुङ्गो गऱ्यौँ भन्दै त शिक्षकलाई हामी पुनर्
अनि शिक्षा राज्यको
होइन, तपाईँले खोज्नु जुन
अलिकति उत्पादन गर्न सक्छौँ।
प्राथमिकता परेन नि त।
जुन शिक्षकको बारेमा खोजिराख्नु भएको छ नि, यो चाहिँ उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदनमा शिक्षकहरूले के गर्ने, कसो गर्ने, कसरी आउने, के गर्ने, त्यो सबै कुरा छ क्या।
होइन, सबैले लेख्छ।
त्यो सङ्घीय शिक्षा ऐन आउनु पऱ्यो नि।
यो अहिले सरकारले कति
होइन, ऐन पनि
आयोगको
योजना
ड्राफ्ट छ,
प्रतिवेदनै हरायो या त आयोगको
कार्यक्रममा आओस् कि नआओस् त्यो
यस्तो
प्रतिवेदन
कुरा छैन,
भयो, ऐन
नआएको कुरा भयो, त्यो
तर म तपाईँलाई
पनि छ,
अहिले
कसरी भन्छ नि कि
म नि
स्कुलमा काम गर्ने स्वयंसेवकले मलाई फोन गर्छन् क्या प्रत्येक दिन, ऋषि धमलाजी हामीले 4000, 5000, 6000 खाएर काम गरिरहेको छौँ, अनि कसरी बाँच्ने क्या उनीहरू
होइन, त्यो त सरकारले अघिल्लो बजेटमै के भनेको हो भने, सरकारले अघिल्लो बजेटमै भनेको त्यो कुरालाई सम्बोधन गरिसकेको छ अघिल्लो बजेटमा।
होइन शिक्षा ऐन पनि छ। मैले शिक्षा ऐन ड्राफ्ट गरेको छु कि शिक्षा ऐन ड्राफ्ट भएको छ, त्यो ऐनमा
यो कसैले निगाहमा कसैले समस्यामा पर्नुपर्ने केही जरुरी छैन।
समस्यामा छन् क्या भनेर भने बजेटमा आयो तर कार्यान्वयन भएको छैन कतिपय ठाउँमा।
अघिल्लो सरकार अघिल्लो पटकको बजेटमै एकदम प्रष्ट आएको छ कि
होइन, आयोगको त रिपोर्टै छैन, कहाँ कार्यान्वयनको कुरा गर्ने
होइन,
अघिल्लो पटकको शिक्षा
तपाईँले?
अहिले भएको समस्या अर्कै समस्या हो।
बजेटमै स्वयंसेवक शिक्षकहरूको निम्ति भनेर व्यवस्था आइसकेको छ।
रञ्जित बाबु, समस्या अलि अर्कै हो। अर्को समस्या कस्तो हो भने अहिले शिक्षा ऐनको ड्राफ्ट छ, कानुनबाट फर्केर आयो। किन फर्केर आयो भन्दाखेरि एउटा समूह त्यो ऐनमा बस्न चाहन्न, त्यो भनेको निजी साथीहरू। निजी लगानीको साथीहरूले के भन्नुभयो, त्यहाँबाट आम्दानी गर्न पाउनुपर्छ, किनभने निजी लगानी हो, लगानीबाट आम्दानी हुनुपर्छ। तर अहिले आएको ड्राफ्टमा के परेको छ, त्योबाट नाफा लिन पाइन्न, सेवामूलक हो भन्ने छ। लडाइँ त्यसैमा हो। अब त्यो लडाइँको शान्त किन हुँदैन भने काङ्ग्रेसको पनि निजी स्कुल, एमालेको पनि निजी स्कुल, माओवादीको पनि निजी स्कुल, जनता पार्टी जनता समाजवादीको निजी स्कुल, त्यो आन्द्रो नै जोडिएछ क्या, आन्द्रो छुट्टिएन,
म म हो सरले भन्दै गर्दा म तपाईँलाई सरले पनि अघि भन्नुभयो विद्यार्थीहरूले नेताहरूलाई थुन्नुभयो भनेर, थुन्नु पर्यो भनेर।
थुन्नु पर्यो
म के इमान्दारीपूर्वक भन्न चाहन्छु भने वास्तवमा राजनीतिक नेतृत्व अथवा सरकारको नेतृत्व गरेका मानिसहरू विकास र समृद्धि भनेको चाहिँ अरू अरू कुराबाट आउँछ भनेर हावादारी कुरा गरिराख्नु भएको छ जस्तो मलाई लाग्छ। किनभने विकास र समृद्धिको मूल आधार भनेको शिक्षा र स्वास्थ्यमै हामीले रूपान्तरण गरेर अघि सरले भन्नुभयो जस्तो परिवर्तनको आभास दिलाएर मान्छेलाई, किनभने हरेक घर घरमा विद्यार्थी छ, अभिभावक छ, त्यहाँ हामीले परिवर्तन दिनु पर्यो शिक्षा क्षेत्रको बारेमा। राजनीतिक नेतृत्व त्यो कुरामा छैन। इमान्दारीपूर्वक म तपाईँलाई भन्न चाहन्छु, हाम्रो राजनीतिक नेतृत्वलाई झकझक्याउने कुरा हाम्रो पुगेन होला, कम भयो होला, तर आज हामी विद्यार्थी क्षेत्रमा जो छौँ नि, होइन म होइन तपाईँ गर्नु होला, तर मैले मात्रै भन्न चाहेको विद्यार्थी एउटा विद्यार्थी सङ्गठनका हो, त्यही भएर हामी भनिरहेका छौँ।
तर रञ्जित, मेरो प्रश्न तपाईँलाई यहाँनिर छ क्या, हाम्रो देशमा शिक्षा क्षेत्र महँगो पनि भएको छ है, विद्यार्थीहरूले पैसा तिरेर फी तिरेर पढ्न नसक्ने अवस्था छन्। मलाई धेरैले फोन गरेका छन्, आज कति महँगो छ तपाईँलाई थाहा छ निजी स्कुलमा फी? तपाईँहरू बोल्नुहुन्छ?
होइन, बोल्नु नबोलेको होइन, हामीले होइन होइन, गलत कुरा हो ऋषि सर।
तपाईँहरू बोल्नुहुन्न, तपाईँहरूलाई पनि पैसा चाहिएको छ, चन्दा चाहिएको छ।
म तपाईँको कार्यक्रममा म तपाईँलाई एउटा मात्रै, तपाईँले मलाई एउटा मात्रै विशेष कार्यक्रमहरूदेखि बाहेक कुनै एउटा कलेजमा स्कुलमा रञ्जित तामाङ गएर यसो गर्यो पैसा माग्यो भनेर मलाई एउटा दुईवटा भन्नु।
तपाईँहरू स्कुलमा जानु चन्दा माग्नुहुन्छ अनि उनीहरूले तपाईँलाई पेल्छन्। अनि स्कुल कलेज आज कति महँगो छ क्या,
तर म तपाईँलाई के भन्न चाहन्छु भने शिक्षा क्षेत्रमा हामी साँच्चै चिन्ता गरेका छौँ र निजी शैक्षिक संस्थाहरूसँग त हाम्रो झगडा परेको छ, उहाँहरू त हामीसँग कुरा गर्न चाहनुहुन्न। उहाँहरूलाई के भनेका छौँ हामीले भने उहाँहरूको व्यवसायमा राज्य व्यवसाय गर्न पाउनुपर्छ, तर संविधानको कार्यान्वयन गर्दाखेरि मौलिक अधिकारको कार्यान्वयन गर्दा द्वैध शिक्षा हुनु हुँदैन र राज्यले शिक्षाको सम्पूर्ण दायित्व लिनुपर्छ। र हाम्रो नेताहरूलाई पनि इमान्दारीपूर्वक हामीहरूले भनेका झकझकाइराखेका छौँ, शिक्षा क्षेत्रको बारेमा नेताहरू चिन्तित हुनुपर्छ।
लिनुपर्छ। डाक्टर कोइराला, हामी एउटा निष्कर्षमा पुगौँ। जस्तो अब 12को परीक्षा स्थगन भयो, अरू परीक्षा स्थगन हुँदैन भने तपाईँले भन्नुभयो होइन, हुनु पनि हुँदैन भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
एकदम।
एसएससीको रिजल्ट आयो, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
यसैको रिजल्ट त स्कुल 10 क्लासको जाँच हो, जसरी भयो भयो सक्यो।
परिणाम राम्रो आयो कि नराम्रो आयो कि विद्यार्थीलाई फाइदा भयो कि बेफाइदा भयो एसएससीको यो नतिजाले?
7 क्लासको जाँच कसरी भयो भनेर सोध्यौँ भने जसरी भयो त्यसै गरी भयो होइन। तर एउटा नोक्सान के भयो भने हाम्रो शिक्षकहरू नचाहिने उसमा उदार पनि रहेछन् है। पोहोर पनि उदारता देखाए, अहिले पनि उदारता देखाए।
अहिले उदारता देखायो
त्यो कारवाही गर्छु भनेर लिस्टै छ नि त, कारवाहीभित्र को को परेका छन् भनेर छानबिन नै गरेका छन्, त्यसैले गर्दा उदारता देखाए। अब यो उदारतालाई चाहिँ हामी कसरी नियमन गर्ने भनेर भन्ने किसिमको कुराकानी गरौँ। त्यसको निम्ति म बारम्बार भनिरहेको छु, 3 क्लास, 5 क्लास, 8 क्लास, 10 क्लास, 12 क्लासको स्तरीय परीक्षा बनाऊँ। त्यो हामीसँग संरचनामा छ, पाठ्यक्रम विकास केन्द्रसँग ती वस्तुहरू सबै छन्, परीक्षा बोर्डसँग छन्। 12 क्लासको एउटा मात्रै स्तरीय परीक्षा बनाउने हो भने हामी सजिलै मजासँग जान सक्छौँ। अब त्यतातिर धकेल्नै सकिएन। म त व्यक्तिगत रूपमा सचिवजीसँग पनि भनिरहेको छु, परीक्षा बोर्डसँग पनि भनिरहेको छु, पाठ्यक्रम विकास केन्द्रसँग भनिरहेको छु, तर अगाडि नै बढ्दैन। अब त्यो नेतृत्व कसकोमा छ मैले बुझेको छैन। त्यति गरिदिने हो भने परीक्षा रोक्नु पनि पर्दैन, स्तरीय परीक्षा पनि बनिहाल्छ।
भण्डारीजी, त्यसमा आजको एसईको रिजल्टले विद्यार्थीहरू उत्साहित छन्?
यस्तो हो, यो मनोवैज्ञानिक प्रश्न गर्नुभयो तपाईँले। यो एसएलसीको लेगासी धङधङ्गी बोकेको एसई हो, राष्ट्रिय परीक्षा बनाइदियो। राष्ट्रिय परीक्षामा अहिले गर्नुहुन्न भनेर कोभिडका कारणले दुईपटक बन्द गर्दा कारणले A+ आयो भने मक्ख पर्ने हाम्रो समाज छ, हो पनि राम्रोसँग आएको भए मक्ख परौँ। उहाँले भने जस्तो शिक्षकको उदारता छ भने भोलि यसले परिणाम देखाउँछ। हामीले नागरिक उत्पादन गर्दैछौँ है, नागरिक उत्पादन गर्दाखेरि असल र चरित्रवान ज्ञानवान नागरिक बनाउन चुक्यौँ भने मुलुकको भविष्य हेर्नुहोस्, फेरि यो आजको भोलि हुने होइन, जेनेरेसन कोल्याप्स हुन्छ, जेनेरेसनले नोक्सान गर्छ। त्यस कारणले मनोवैज्ञानिक रूपमा विद्यार्थीहरू त हर्षित हुनुहुन्छ, रिजल्ट भयो नि, रिजल्ट भएपछि त्यो मात्रै एक क्लासबाट दुई क्लासमा जाँदा पनि विद्यार्थी खुसी हुन्छ, हेर्नुहोस् म पास भएँ भन्नुहुन्छ। यो भौने त्यति हो। 11मा यो राष्ट्रिय परीक्षा उहिले खारेज गर्नुपर्छ 10 कक्षाको, यो गलत कुरा बोकेर हिँडिरहेको छौँ। राष्ट्रिय परीक्षा 12मा मात्र जाने हो। तपाईँको जहाँसम्म परीक्षासँगको कुरा छ, शिक्षण सिकाइको मापन हो परीक्षा भनेको, कुन तरिकाले लिने भन्ने कुरामा सरकारको भने विज्ञहरूको विवेक जागोस् कि विवेक यो रात जब रात पर्यो अनि त्यसपछि कुनै के भयो भन्ने जस्तो सोच्ने होइन।
बुढी ताती
पूर्व तयारी खै पूर्व तयारीका कुरामा ध्यान दियोस् भन्ने कुरा म भन्न चाहन्छु।
भन्नुहोस् न सिधै।
होइन हो नि, पूर्व तयारीको कुरा त गर्नु पऱ्यो नि त। तपाईँलाई मैले भने नि त, तपाईँ तेस्रो लहर आउँदैछ भनेर फागुनमा फुक्नुभयो सरकारले, अनि अहिले भदौमा आएर त के गर्नुहुन्छ भने परीक्षा बन्द गर्नुहुन्छ के? त्यो वैकल्पिक बाटोबाट हामी परीक्षा लिन्छौँ, यो रोकिएको अवस्थामा यसरी लिन्छौँ भन्ने तयारी खोइ हाम्रो।
होइन, एसएससीको बारेमा मेरो के छ भने एसएससी अहिलेको जस्तो एसएससी जो छ यसलाई अब हामीले राख्नुपर्ने कुनै जरुरी छैन, यसलाई बन्द गर्नुपर्छ नीतिगत हिसाबले निर्णय गरेर।
रञ्जितजी, एउटा निष्कर्षमा पुगौँ है, हामीसँग समय कम छ, यसलाई बन्द गर्नुपर्छ,
यसमा विद्यार्थी र अभिभावकले चाहिँ अन्यथा मान्नुपर्ने केही छैन।
नीतिगत रूपमा निर्णय गरौँ, बन्द गरौँ, आगामी दिनमा एसईको परीक्षा नगरौँ।
हो, अर्को कुरा कस्तो भने जस्तै एसएससी अहिले जुन परीक्षा भयो, जुन अनलाइनमा
10 क्लासको एसएलसी एससी नगरौँ, 12 त गर्नुपर्छ।
आन्तरिक मूल्याङ्कन जुन परीक्षा भयो, यसले निजी विद्यालयहरूको, निजी शैक्षिक संस्थाहरूको चाहिँ ब्रान्डिङ राम्रो भयो, किनभने हरेक विद्यार्थीले ए ल्याए, ए प्लस ल्याए, विद्यार्थीको क्वालिटी के छ, पढाइ के छ, क्षमता के छ, त्यो कुरा केही छैन। निजी विद्यालयहरूको चाहिँ ब्रान्डिङ भयो। अर्को कुरा भनेको चाहिँ अभिभावक र विद्यार्थीलाई थोरै खुसी, राष्ट्रिय परीक्षा बोर्डलाई समस्या समाधान भयो भनेर अलिकति टाउको दुखाइ कम भयो। योदेखि बाहेक एसएससीको अरू केही काम छैन। त्यसैले यस प्रकारको एसएससीलाई अब निरन्तरता दिनुपर्ने जरुरी छैन।
त्यसमा अब सबै परीक्षा रोक्ने कि स्थगन गर्ने कि विद्यार्थीहरूलाई स्कुलमा कलेजमा पठाएर चाहिँ अब हामीले परीक्षा दिन लगाउने,
होइन, विद्यार्थीहरूको कुरा के
विकल्प खोज्ने। मेरो हिसाबमा चाहिँ परीक्षा रोक्न पनि पाइँदैन, पढाइ रोक्न पनि पाइँदैन, किन त्यसकै निम्ति शिक्षकलाई तलब दिएको छ, प्राध्यापकलाई तलब दिएको छ।
पाइँदैन।
तलब दिएपछि काम गर्नुपर्छ, बिना काम दाम के अरे बिना काम नो दाम।
खोप लगाएर परीक्षा सञ्चालन, पढाइ सञ्चालन गर्नुपर्छ।
बरु कसरी गरौँ, तर होइन खोपै मात्र एउटा हो,
खोप हुने ठाउँमा खोप गर्ने, खोप नगर्ने ठाउँमा शिक्षण सिकाइ भएको मूल्याङ्कन गर्ने, भौतिकमा गर्नुपर्ने कि अनलाइन अफलाइन मोड जेमा भए पनि
स्वास्थ्य मापदण्ड पुरा गराउने,
जेमा
गर्ने हो,
परीक्षालाई सुचारू गर्ने।
पनि गर्नुपर्छ, यस एकदमै।
जेमा भए पनि गर्नुहोस्, तर स्वास्थ्यको जोखिम नराख्नुहोस् भन्ने कुरा हाम्रो सहमति छ।
Thank you so much. यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद निखिलजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्ते।
नमस्ते।